नमस्कार, घरमै बसी आयोग तयारी सिरिज अन्तर्गत शिक्षक सेवा आयोगको नयाँ पाठ्यक्रममा आधारित नमुना वस्तुगत प्रश्नोत्तर सेट अन्तर्गत पाठ 2 विश्वको भूगोलको आजको यस भिडियोमा यहाँलाई हार्दिक स्वागत छ। हामीले यस भिडियोलाई उत्तर कुञ्जिका मोडलमा तयार गरेका छौँ। अर्थात् यहाँहरूले यस भिडियो हेरुन्जेलसम्म जति प्रश्नहरू प्राप्त गर्नुहुनेछ ती प्रश्नहरूको उत्तर दिने प्रयास गर्नुहोला, आफूले कपीमा टिपोट गर्नुहोला र सबै प्रश्नको उत्तर चाहिँ अन्तिममा एकमुष्ट रूपमा चाहिँ दिइनेछ। त्यसकारण यसलाई चाहिँ अन्तिममा उत्तर कुञ्जिका चाहिँ प्रदान गरिनेछ। त्यसकारण सुरुमा चाहिँ प्रश्न मात्रै दिनेछ, यहाँहरूले उत्तर चाहिँ आफै अनुमान गर्दै लेख्दै गर्नुहोला। यो भिडियो खास गरी आधारभूत तह तथा मावि तह अथवा प्रावि, निमावि, मावि सबै तहलाई उपयोगी हुने गरी यो भिडियो चाहिँ निर्माण गरिएको छ। यो भिडियोको पिडिएफ फाइललाई चाहिँ www.tikagautam.com.np मा गएर यहाँहरूले डाउनलोड समेत गर्न सक्नुहुनेछ। यस पाठबाट शिक्षक सेवा आयोगको परीक्षामा आधारभूत तथा मावि तह अथवा सबै तहमा प्रावि, निमावि, मावि भनौँ, सबै तहमा चाहिँ जम्मा दुईवटा प्रश्न मात्र सोधिनेछ र प्रत्येक अङ्कको प्रश्नको अङ्कभार 2 रहनेछ। यस हिसाबले जम्मा 4 अङ्कको प्रश्नहरू चाहिँ यस पाठबाट शिक्षक सेवा आयोगको परीक्षामा सोधिनेछ। सबैभन्दा सुरुमा अघिल्लो भिडियोको अन्त्यमा सोधिएको प्रश्न यस प्रकार थियो, सबैभन्दा छोटो दिन हुने ग्रह कुन हो? अप्सन ए शुक्र, बी बृहस्पति, सी शनि या डी पृथ्वी। यो प्रश्नको उत्तर यहाँहरूले कमेन्टमा व्यक्त गरिसक्नु भएको छ। धेरैजसो साथीहरूले सही उत्तर मिलाउनु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन बी बृहस्पति। त्यसैगरी यो भिडियोको अन्त्यमा पनि एउटा प्रश्न यहाँहरूलाई सोधिनेछ जसको उत्तर चाहिँ यहाँहरूले कमेन्टमा लेख्नुपर्ने हुन्छ। यदि उत्सुक च्यानललाई युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला, मनमा लागेको कुराहरूलाई कमेन्टमा व्यक्त गर्नुहोला र सेयर गरेर भिडियोलाई साथीहरूसम्म पुर्याइदिनु होला। सुरु गरौँ आजको पहिलो प्रश्न। पहिलो प्रश्न र यसका अप्सनहरू यस प्रकार छन्। मानव भूगोलका पिता भनेर कसलाई चिनिन्छ? A Friedrich Ratzel, B Eratosthenes, C Champfène र डी जियोराफेन। यी चारवटा मध्ये सही उत्तर चाहिँ यहाँले प्रश्न नम्बर 1 को उत्तर ए, बी, सी, डी वा सी वा डी मध्ये एउटा भनेर चाहिँ कपीमा टिपोट गरिहाल्नु होला, किनभने अहिले चाहिँ हामी यसको उत्तर बताउँदैनौँ, यो भिडियोको अन्त्यमा मात्रै उत्तर बताउनेछौँ। याद गर्नुहोला, मानव भूगोलका पिता है, भूगोलका पिता होइन, मानव भूगोलका पिता कसलाई चिनिन्छ? अब अर्को प्रश्नमा जाउँ। समूह क र समूह ख बीच जोडा मिलाउनुहोस्। एका समूह कमा चाहिँ एसिया, युरोप, अस्ट्रेलिया, अफ्रिका रहेको छ भने समूह खमा चाहिँ अँध्यारो महादेश, एक देश, विषमताको महादेश, प्रायद्वीपको प्रायद्वीप भनेको छ। अब यो चाहिँ कुन चाहिँ हो, अप्सनहरू हेर्नुहोला। एमा चाहिँ 1 सी, 2 डी, 3 ए, 4 बी रहेको छ। 1 सी, 2 डी, 3 बी, 4 ए रहेको छ। सीमा चाहिँ 1 सी, 2 ए, 3 डी, 4 ए रहेको छ। अनि डीमा चाहिँ 1 सी, 2 ए, 3 बी, 4 डी रहेको छ। अब यसमा हेरौँ, एसिया चाहिँ एसियालाई के भनिन्छ, युरोपलाई के भनिन्छ, त्यसको आधारमा चाहिँ कुन अप्सन मिल्छ यहाँले चाहिँ अप्सन हेरेर कपीमा टिपोट गर्नुहोला। सही उत्तर चाहिँ अन्त्यमा बताइनेछ। अर्को छ, युरोप र एसियामा फैलिएको घाँसे मैदानलाई के भनिन्छ? A savanna, B Ural, C steppes, D Yangtze. Asia र युरोपमा फैलिएको घाँसे मैदानको नाम चाहिँ कुन चाहिँ हो, यहाँले टिपोट गर्नुहोला। अर्को छ, वर्षको सबैभन्दा लामो दिन कुन हो? अप्सनहरू ए सेप्टेम्बर 23, बी जुन 21, सी मार्च 21, डी जुलाई 23। यीमध्ये एबिसिडी मध्ये कुन चाहिँ हो, कपीमा टिपोट गर्नुहोला। अर्को प्रश्न, बर्मुडा त्रिकोण कहाँ पर्दछ? ए प्रशान्त महासागर, बी हिन्द महासागर, सी आन्ध्र महासागर, डी कुमेरु महासागर। बर्मुडा त्रिकोण यो अलि रहस्यमय त्रिकोण हो, यहाँलाई थाहा छ, पक्कै पनि यहाँले चाहिँ यसको उत्तर लेखिसक्नुभयो। यसको सही उत्तर चाहिँ अन्त्यमा भनिनेछ। अर्को प्रश्न पनि जोडा मिलाउने नै छ। समूह क र समूह ख बीच जोडा मिलाउनुहोस्। समूह कमा चाहिँ महादेशको नामहरू छ, एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका। त्यसै गरी समूह खमा चाहिँ देशको सङ्ख्या छ, कुन महादेशमा कतिवटा सङ्ख्या छ यहाँले जोडा मिलाउनु पर्ने हुन्छ। 54, 12, 23, 48 यी देशका चाहिँ सङ्ख्याहरू छन्। एकदमै सजिलो प्रश्न छ, तर यो मोडलमा चाहिँ शिक्षक सेवा आयोगमा चाहिँ परीक्षामा प्रश्नहरू आउने हुनाले तपाईहरुले तयारी पनि यही अनुसार गर्नुहोस् भन्ने हेतुले चाहिँ यस्तो मोडलका क्वेसनहरू राखिएको। यहाँनिर चाहिँ सजिला कोही कोही सजिला प्रश्नहरू पनि छन्। यो चाहिँ एकदमै सजिलो प्रश्न छ, देशको सङ्ख्या मात्रै छ। अप्सनहरू ABCD मध्ये यहाँले यो हेर्नुहोस् र भिडियोलाई पज गर्दै रोक्दै हेर्दै पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् र अप्सन टिप्नुहोस्। हामी सही उत्तर चाहिँ अन्तिममा हेर्ने नै छौँ। अर्को प्रश्नमा जाउँ। देखाएका मध्ये इरेटोस्थनिजको उपलब्धि कुन होइन? इरेटोस्थनिज जुन भूगोलविद छन् उनको चाहिँ अधिक वर्षको अवधारणा अथवा मानव भूगोलको प्रयोग अथवा पृथ्वीको परिधि अथवा सूर्य र पृथ्वीको दूरी। ABCD चारवटा अप्सन रहेका छन्। यी मध्ये कुन चाहिँ इरेटोस्थनिजको उपलब्धि होइन भनिएको छ। यसलाई चाहिँ टिपोट गर्नुहोला। अर्को प्रश्नमा जाउँ। समूह क र समूह ख बीच जोडा मिलाउनु, यो पनि जोडा मिलाउने सम्बन्धी प्रश्न छ। समूह कमा America, Bharat, Brazil, New Zealand. समूह खमा चाहिँ Christopher Columbus, Vasco da Gama, Puerto Amarez, Tasman. यो कसले कुन पत्ता लगाए भन्ने चाहिँ छ। यो पनि सजिलो प्रश्न रहेको छ। यहाँले पक्कै पनि तयारी गरिसक्नु भएको छ, यो सजिलो छ यहाँलाई। अप्सनहरू हेर्नुहोस्, ABCD मध्ये एउटा चुज गरेर कपीमा टिप्नुहोला। अर्को पनि जोडा मिलाउने सम्बन्धी नै छ। महादेशको नाम छ अर्को एकातिर एसिया, उत्तर अमेरिका, त्यसै गरी अफ्रिका र दक्षिण अमेरिका। अर्कोतिर चाहिँ घाँसे मैदान छ, पम्पाज, स्टेप्स, प्रेयरी, सभाना। अप्सनहरू चाहिँ यस प्रकार छन्। त्यो हेर्नुहोस् अनि त्यसपछि त्यहाँ पज गर्दै ट्राई गर्नुहोला। अब क्षेत्रफलका आधारमा तलका महादेशलाई क्रम मिलाउनुहोस्। अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, एसिया है, क्रमैसँग सबभन्दा ठुलो, त्यसपछि अलि सानो, अलि सानो, सबभन्दा सानो, यो मध्ये कुन चाहिँ छ क्रम मिलाउनु होला। 1 2 3 4 हुन्छ कि अथवा 4 1 3 2 हुन्छ कि अथवा 4 1 2 3 हुन्छ कि अथवा 4 2 1 3 हुन्छ। यी मध्ये कुन चाहिँ हो कपीमा चाहिँ टिप्नु होला। अप्सन ABCD मध्ये एउटा टिपोट गर्नुहोला। ओके, अर्को प्रश्न, विश्वको सबैभन्दा गहिरो ताल कुन हो? गहिरो ताल है, बैकाल ताल, भोल्गा ताल, टिटिकाका ताल या आइरा ताल। यी चारवटा अप्सन रहेका छन्। यो मध्ये कुन चाहिँ सही उत्तर हो यहाँले कपीमा टिपोट गर्नुहोला। अर्को प्रश्न, बाकु कुन देशको राजधानी हो? बाकु कुन देशको राजधानी हो? Option A Armenia, B Azerbaijan, C Oman, D Georgia. यसको सही उत्तर कुन हो यहाँले टिपोट गर्नुहोला। यो चाहिँ कस्तो भने बाकु कुन देशको राजधानी हो, यो एउटा प्रश्न भयो। खासमा हामीले एउटा देशको राजधानी मात्रै तयारी गरेर हुँदैन। यसको मतलब के हो भने यो मोडलमा चाहिँ हामीले सबै देशको राजधानी चाहिँ थाहा पाउनुपर्छ भन्ने चाहिँ हुन आउँछ। तलका मध्ये कुन एसिया महादेशमा पर्दैन? यसको मतलब यहाँ चाहिँ Kyrgyzstan, Azerbaijan, Armenia, Cape Verde यी चाहिँ देशहरू छन्। यी मध्ये हामीले चाहिँ एसिया महादेशमा कुन देशहरू छन् भन्ने चाहिँ सबै थाहा पाउनु पर्यो। अफ्रिका महादेशमा कुन कुन देशहरू छन् भन्ने थाहा पाउनु पर्यो। उत्तर अमेरिकामा पर्ने देशहरू, दक्षिण अमेरिकामा पर्ने देशहरू, अस्ट्रेलियामा पर्ने देशहरू, युरोपमा पर्ने देशहरू, सबै देशहरू कुन कुन महादेशमा पर्छन् भन्ने थाहा पाइसकेपछि यो प्रश्नको, यस्ता प्रश्नको उत्तर मिलाउन गाह्रो पर्दैन। त्यसकारण यहाँहरूले पक्कै पनि तयारी गर्नुहुन्छ भन्ने हेतुले चाहिँ यस्तो प्रश्नहरू राखिएको हो। यसको सही उत्तर टिपोट गर्नुहोला। प्रश्न 14, नाइल नदी कतिवटा देश भएर बग्दछ? ए 10वटा, बी 11वटा, सी 12वटा या डी 13वटा। यसको सही उत्तर यहाँले टिपोट गर्नुहोला। अर्को प्रश्न, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? हरेक महादेशको ठुलो देश, सानो देश यहाँहरूले तयारी गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ यहाँ नमुनाको रूपमा चाहिँ अफ्रिका महादेशको राखिएको छ है। यहाँहरूले चाहिँ युरोप महादेशको ठुलो देश, सानो देश, उत्तर अमेरिकाको ठुलो देश, सानो देश, हैन, सबै महादेशहरूको, यो एसियाको ठुलो देश, सानो देश, सबै महादेशको चाहिँ ठुलो देश, सानो देश चाहिँ यहाँले तयारी गर्नुपर्ने हुन्छ। अप्सन ए एङ्गोला, बीमा अल्जेरिया, सीमा क्यामरुन, डीमा चाहिँ बुर्किना फासो। यी कुन कुन यी देशहरूमध्ये चाहिँ कुन चाहिँ सबभन्दा ठुलो देश हो अफ्रिकाको टिपोट गर्नुहोला। अर्को प्रश्न, देश र राजधानीको जोडा मिलाउनुहोस्। देश चाहिँ Ivory Coast, Gambia, Lesotho, Morocco. राजधानी चाहिँ वान्जुल, राबट, मासेरु, यामाउसोक्रो। यी चारवटा देश र चारवटा राजधानीहरूको जोडा मिलाउनुहोला। अप्सनहरू यहाँ रहेका छन्, अप्सनहरूलाई एकपटक ध्यान दिनुहोस्। भिडियोलाई पज गरेर एकैछिन रोकेर पनि यहाँले चाहिँ हेर्न सक्नुहुन्छ अनि सही उत्तर लेख्नुहोस्। सही उत्तर चाहिँ अन्त्यमा यहाँले थाहा पाउनुहुनेछ। अर्को प्रश्न, उत्तर अमेरिकाको चारैतिर रहेका ठाउँका आधारमा जोडा मिलाउनुहोस्। उत्तर अमेरिकाको चारैतिर कुन कुन ठाउँहरू छन्? पूर्वमा कुन छ, पश्चिममा कुन छ, उत्तरमा कुन छ, दक्षिणमा कुन छ? चार दिशामा कुन कुन ठाउँहरू छन्? ए प्रशान्त महासागर, बी आन्ध्र महासागर, सी सुमेरु महासागर, डी पानामा नहर। यो चाहिँ पूर्वमा ए छ कि बी छ कि सी छ कि डी छ कि, पश्चिममा कुन छ, उत्तरमा कुन छ, दक्षिणमा कुन छ, यो अनुसार चाहिँ जोडा मिलाउनु होला। अब अप्सन हेर्नु होला, ए बी सी डी अप्सनमा चाहिँ कुन कुन चाहिँसँग मिल्छ यहाँले हेरेर सही उत्तर छानेर चाहिँ कपीमा टिप्नु होला। अर्को प्रश्न, उत्तर अमेरिकाको सबैभन्दा सानो देश कुन हो? Honduras, Nicaragua, Saint Kitts and Nevis, Bahamas. कुन चाहिँ सबैभन्दा सानो देश हो? उत्तर अमेरिकाको सबैभन्दा ठुलो देश क्यानाडा हो भने सबैभन्दा सानो देश कुन हो? यहाँले कपीमा टिपोट गर्नुहोला। अर्को, विश्वको सबैभन्दा ठुलो रिफ कुन हो? A Panama reef, B the Great Barrier Reef, C Dozy Reef, D Juliet Reef. कुन चाहिँ रिफ चाहिँ सबैभन्दा ठुलो रिफ हो? यहाँले टिपोट गर्नुहोला। अर्को प्रश्न, विश्वकै सबैभन्दा ठुलो पानी जहाज टाइटानिक एटलान्टिक महासागरमा कहिले डुबेको थियो? यो बर्मुडा ट्रायङ्गलमा अथवा अघि नै पनि यसको प्रश्न आइसकेको थियो, त्यो कहाँ पर्छ भन्ने कुरा थियो, ठ्याक्कै यसले पनि त्यसको उत्तर चाहिँ यसले भेटाइदिने भयो। एटलान्टिक महासागरमा कहिले डुबेको थियो? यहाँ चाहिँ मिति छ। ए 1912 अप्रिल 13मा, बी 1912 अप्रिल 14मा, सी 1913 अप्रिल 13मा र अर्को अप्सन छ डी 1913 अप्रिल 17मा। यीमध्ये कुन चाहिँ सही उत्तर हो यहाँले टिपोट गर्नुहोला। अर्को प्रश्न, युरोपको सबैभन्दा ठुलो ताल कुन हो? सबैभन्दा ठुलो ताल है, यहाँले चाहिँ यो नमुना प्रश्नमा युरोपको ठुलो ताल भेट्नुभयो भने यहाँले एसियाको ठुलो ताल, अफ्रिकाको ठुलो ताल, उत्तर अमेरिकाको ठुलो ताल, दक्षिण अमेरिकाको ठुलो ताल सबै चाहिँ तयारी गर्नुपर्ने हुन्छ। त्यस कारण यो नमुनामा चाहिँ एउटा मात्र दिएको कारण यो हो। लाडोगा, बैकाल, डेन्युब, क्यास्पियन यी चारवटा मध्ये कुन चाहिँ युरोपको सबैभन्दा ठुलो ताल हो? टिपोट गर्नुहोला। अस्ट्रेलियाको सबैभन्दा होचो भूभाग कुन हो? अब यहाँ अस्ट्रेलियाको होचो भूभाग चाहिँ नमुनामा राखियो भने यहाँले सबै ठाउँका होचो भूभागहरू पनि तयारी गर्नुपर्ने हुन्छ भनेर चाहिँ सम्झिनुहोला। अप्सन ए आइरा ताल, बी डाउन्स ताल, सी लाडोगा ताल, डी क्यास्पियन ताल। यी चारवटा मध्ये अस्ट्रेलियाको चाहिँ सबैभन्दा होचो भूभाग कुन हो? टिपोट गर्नुहोला। अर्को प्रश्न, जनसङ्ख्याका आधारमा तलका देशहरूको क्रम मिलाउनुहोस्। अमेरिका, बङ्गलादेश, रसिया, ब्राजिल चारवटा देशहरू दिएका छन् र यीमध्ये सबैभन्दा धेरै जनसङ्ख्या कुन देशमा छ, त्यसपछि अलि कम कुनमा छ, अलि कम कुनमा छ, यसरी चाहिँ जनसङ्ख्याका आधारमा चाहिँ क्रम मिलाउनुहोस्। अप्सनमा चाहिँ 1 2 3 4, 1 3 4 2, 1 4 2 3, 1 4 3 2। यसरी चाहिँ यीमध्ये सबैभन्दा धेरै जनसङ्ख्या हुने, त्यसपछिको क्रम कुन छ मिलाउनुहोला र कपीमा टिपोट गर्नुहोला। अर्को प्रश्न, समूह क र समूह ख बीच जोडा मिलाउनुहोस्। समूह कमा चाहिँ नाइल, अमेजन, मरे डार्लिङ र मिसिसिपी मिजौरी यसरी चारवटा चाहिँ नदीहरू रहेका छन् भने समूह खमा चाहिँ 6000 तिनीहरूको चाहिँ लम्बाइ है 6296 किमी, 6690 किमी, अनि 6240 किमी, अनि 4352 किमी। र यसको चाहिँ यहाँहरूले जोडा मिलाउनु पर्ने हुन्छ। जोडा मिलाउने बेलामा चाहिँ जस्तै अब यो लम्बाइको कुरा छ भने सबैभन्दा बढी लम्बाइ कुनमा छ अनि सबैभन्दा लामो नदी कुन हो, त्यो अलिअलि चाहिँ ट्रिक लगाएर पनि यहाँले चाहिँ मिलाउन सक्नुहुन्छ। त्यसमाथि पनि यो सजिलो प्रश्न छ, यहाँहरूले पक्कै पनि तयारी गरिसक्नु भएको कुरा यो सजिलै मिलाउन सक्नुहुन्छ। सही उत्तर चाहिँ टिपोट गर्नुहोला।
समूह क र समूह ख बीच जोडा मिलाउनु पनि जोडा मिलाउने सम्बन्धी चाहिँ प्रश्न छ। समूह कमा चाहिँ कुमेरु महासागर, खमा सुमेरु, समूह कको एकमा कुमेरु महासागर, दुईमा सुमेरु महासागर, तिनमा हिन्द महासागर र चारमा आन्ध्र महासागर, यसरी चारवटा महासागर दिएको छ भने समूह खमा चाहिँ 8 करोड 24 लाख, त्यसरी 7 करोड 35 लाख, 2 करोड 44 लाख, 1 करोड 51 लाख गरेर चाहिँ तिनीहरूको चाहिँ क्षेत्रफल दिएको छ। अब यसलाई चाहिँ जोडा मिलाउनु होला। ए बी सी डीमा रहेका अप्सनहरूमध्ये कुन महासागर कुन क्षेत्रफलसँग मिल्छ यहाँले चाहिँ मिलाउनु होला। अब उत्तर कुञ्जिका यहाँ दिएको छ। यो सबै प्रश्न 1 देखि 25 सम्मका सबै प्रश्नहरूको उत्तर यहाँ रहेको छ। यहाँले यसको स्क्रिनसट लिन सक्नुहुन्छ अथवा भिडियोलाई पज गर्न सक्नुहुन्छ अथवा सबै उत्तर कुञ्जिकालाई चाहिँ कपीमा टिपेर अनि आफ्नो उत्तरसँग चाहिँ रुजु गर्न सक्नुहुन्छ। मेरो मिल्यो कि मिलेन भनेर चाहिँ चेक गर्न सक्नुहुन्छ। कतिवटा प्रश्नको चाहिँ सही उत्तर मिलाउन सकेँ भनेर चाहिँ चेक गर्नुहुन्छ। अनि यस पाठमा दिएका यी मात्रै प्रश्नहरू तयार गरेर हुन्छ भन्ने चाहिँ पक्कै पनि छैन, किनभने यी चाहिँ नमुना प्रश्नहरू हुन् भने यस्तै मोडलका अरू धेरै प्रश्नहरू यहाँले चाहिँ तयारी गर्नुपर्ने हुन्छ। अब यो उत्तर कुञ्जिका मोडेल यहाँलाई कस्तो लाग्यो, उपयुक्त लाग्यो अथवा उपयुक्त लागेन, जे भए पनि कमेन्टमा चाहिँ व्यक्त गर्नुहोला। आगामी भिडियो चाहिँ यस्तै उत्तर कुञ्जिका मोडलमा बनाउन उपयुक्त होला कि अथवा प्रश्न दिइसकेपछि अप्सनमा चाहिँ त्यहीँनिर उतिखेरै सही उत्तर चाहिँ दिन ठिक होला, त्यो कुरा चाहिँ यहाँले सुझावमा लेख्नुहोला। र अब अन्त्यमा यहाँलाई आगामी भिडियोको लागि अथवा यहाँलाई चाहिँ कमेन्टमा लेख्नको लागि प्र्याक्टिसको लागि एउटा चाहिँ प्रश्न दिएको छ, त्यो प्रश्नको उत्तर यहाँले दिनुपर्ने हुन्छ। नेपालको पश्चिम तराईमा चल्ने तातो हावा लु कुन मरुभूमिबाट आउँछ? यसको अप्सन चाहिँ गोबी, थार, कालाहारी, अरबियन। यी चारवटा मरुभूमिहरूमध्ये नेपालको पश्चिम तराईमा चल्ने तातो हावा लु चाहिँ कुन मरुभूमिबाट आउँछ? यो प्रश्नको उत्तर चाहिँ यहाँले कमेन्टमा व्यक्त गर्नुहोला। आजको यो प्रस्तुति यहाँलाई कस्तो लाग्यो? कृपया यो कमेन्टमा चाहिँ यहाँले यो प्रस्तुति ठिक छ अथवा बेठिक छ, यसमा चाहिँ सुधार गर्नुपर्ने कुराहरू के के छन्, यस्तो गरेको भए अझै बेटर हुन्थ्यो भनेर चाहिँ यहाँले लेखिदिनु भयो भने अझै आगामी दिनमा अन्य भिडियो निर्माण गर्न चाहिँ हौसला मिल्नेछ र अन्य भिडियोहरू चाहिँ त्यो मोडलमा चाहिँ बनाउनको लागि चाहिँ प्रोत्साहन पनि मिल्नेछ। यहाँहरूको सिकाइ सफल रहोस्, आयोग तयारी यहाँहरूको चाहिँ एकदमै सफल रहोस् र परीक्षामा यहाँहरूको नाम निकाल्न सफल हुनुहोस् भन्ने शुभकामनासहित आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।